लड्नु हो। छैन, ढाँडखर्का भन्दैन। मेरो फोन उठाएको थिएन, अनि भर्खर गरे मैले मामाले।
के हो यो? के खाँदैछिन् हामीले मैयाले? कुचो कुचो बिचरा बाइकमा थकाएर के खाएर बसेको।
झुम्का।
हामी फाइनली ढाँडखोला भन्दै आइपुग्नु लाग्छ, तर फोन गरेर ढाँडखोला भन्दै भने मात्रै हामी कोलातीबाट कटेर यो जामुनेर आइपुगेका छौँ। नरिवल टोक्दै इनर्जी can नरिवल लभर। मैयाले नरिवल दिँदैछिन् मलाई। हेर्नुहोस् न, मिठो छ।
मिठो मिठो।
पुरै यो भेरपाखा यहाँ घुम्न आएको ढेँडोले पुरै हामीभन्दा अगाडि आएर घुमिसकेको छ यहाँनिर। ल है, ल है। कुट्छ है ढेँडोले त मलाई, कस्तो कुटिया छ पहिला एकपल्ट। पाखा घुम्न आएको होइन, यहाँ पुरै ढेँडो नै ढेँडोको बथान रहेछ यतापट्टि। मलाई हेरिरहेको छ अहिले, कुट्ने हो कि मलाई। ल ढेँडोको बथान हेर्नुहोस् ल यहाँनिर।
ए है, हाम्रो पाखाको।
ल यो चाहिँ फेरि ढेँडोको ढेँडो बथान,
उयो त।
तलको लोकमार्ग, यतापट्टि ढेँडोको बथान। कति धेरै यार ढेँडो पनि, ढेँडो देखेको नि धेरै वर्ष पछाडि यार।
कहाँ बस्छन् होला है यिनीहरू साँच्चै?
ओ यतापट्टि चाहिँ कति धेरै छ यता, बाँदरभन्दा बढी त ढेँडो नै ढेँडोहरू छ यता।
राति राति कहाँ?
ल हेर्लाई अनि पिट्छ है यसले, पिट्छ यसले, कस्तो चुच्चो हुन्छ यो ढेँडो।
कुट्दैन यसले त। रातो आयो होइन यो। यो हाम्रो बुढी मम्मीहरूको यो सबै ऊ तल छ नि, ऊ त पल्लो छ नि ठुलो।
कुन चाहिँ कति धेरै छ यार।
यस्तो भ्यू छैन होला है। उता हाम्रो मान्छे छोरा थियो। ढेँडो बाँदर आउनुभएको छ है, ढेँडोलाई धमाएर।
ल भाइ आएको रे अहिले। ल हेर बसेर हेर, घुत्लुक्क भएर ल हेर बसेको, ल हेर यहाँ, ल हेर यहाँ। हामी चाहिँ पुरै बाख्रा स्याउला काटिकन बाँदर धपाएर घर हिँडिसक्यौँ होइन, हो कि होइन? त्यसै हो अरे। बाख्रा स्याउला खोइ काटे,
स्याउला त उता रुखमै छ त।
उतै काट्ने हो।
बाख्रा काटेको नि त्यति काटिसक्यो भन्ने त भने लास्टै डर लाग्यो यार हाम्रो म्याडम त। हाम्रो भाइले भैँस चौकेर हिँडिरहेको छन्।
ढेँडो आयो ढेँडो भनेर बोलाउने।
यो पाके हो।
त्यो अनि म पर रहेछु तर उता पाके हौ, उता ऊ हेर्नु त। बाइक त केही हुँदैन नि।
ए गहिरो होला, यताबाट जाऊ, यताबाट जाऊ, चिप्लो होला है कान्छो। बिस्तारै बिस्तारै बिस्तारै। हेर यहाँ हाम्रो रानी पुरै पानीमा भिजेर चुपुङ चुपुङ गरेर कामै नपाइल होइन। अलिक साइड
माछा।
भ्यागु त हो, भ्यागु तल माछा भनिरहेछ हौ। किन यहाँ कहाँ दिल दिल चाहिँ किन भने?
यहाँ हेर न। कहाँबाट आएको होला फुलु पानी? फुलु फुलु।
म्याडम के छ, के पारा हो यो? हाम्रो 3 दिनको यात्रा सकिसकेको छ होइन। यत्रो घुमघाम पनि भयो, बादल धपाउन नि गइयो होइन। लड्दै पढ्दै टक्क हामी अब फर्किसकेका छौँ। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। धन्यवाद।